भजन सङ्ग्रहको पुस्तक 71 अध्याय यसको 14 पद। तर म चाहिँ निरन्तर आशा गरिरहनेछु, अझ धेरै तपाईँको प्रशंसा गर्नेछु। आफूहरूलाई बलियो र शक्तिशाली भन्नेहरूको जीवनमा पनि हिम्मत वा हौसला हारेको अनि थकित तथा निराशाको समय अवश्य आइपर्दछ। अब कुनै बाटो नै छैन, त्यहाँ कुनै उपाय नै छैन अनि अब जीवनको अन्त्य आइसक्यो भन्ने विचारले मानिसमा निराशाले भरिदिन्छ। साथै मन टुटेको जस्तो र भित्रभित्रै कुँडिएर रोएको जस्तो पनि लाग्छ। तर परमेश्वरलाई चिनेका मानिसहरूको जीवनमा चाहे जे जस्तो सुकै निराशाको समय किन नहोस्, त्यसदेखि बाहिर आउनेछौँ भन्नेमा उनीहरू ढुक्क हुन्छन्, किनकि परमेश्वरले एक दिन छुटकारा दिनुहुनेछ भन्नेमा उनीहरू निश्चित हुन्छन्। परमेश्वरको महान शक्तिले मानिसको हृदयको गहिराईमा पुगेर काम गर्न थाल्दछ। त्यति बेला मानिस भित्रको आत्मविश्वास पनि दृढ हुन पुग्छ कि मृत्युलाई हराउनुभएका, चिहानसँग विजयी बन्नुभएका प्रभु येशू ख्रीष्टले मेरो निम्ति पनि काम गर्नुहुनेछ। सबै कुरा आफूले सोचे जस्तो राम्रो अनि अनुकूल भएको समय अवस्थामा मात्र नभएर आफूले सोचेर चाहेको भन्दा विपरीत वा प्रतिकूल भएको समय अवस्थामा पनि अझ बढी परमेश्वरमा विश्वास राखौँ र उहाँमा भरोसा राखौँ। दिन प्रतिदिन चुनौतीहरू तथा समस्या वा कठिनाई अझ धेरै भइरहँदा हामीहरूले परमेश्वरमाथि राखेको विश्वासदेखि पर नहटौँ, हाम्रो विश्वासमा जीवित रहौँ अनि त्यस कठिन तथा समस्याग्रस्त समय अवस्थालाई पार गरौँ। त्यस कठिन अवस्थामा पनि परमेश्वरको नामको स्तुति अनि प्रशंसा या महिमा गरौँ। तब हामीहरूले परमेश्वरको उपस्थितिको अनुभव गर्न सक्नेछौँ। परमेश्वरबाट पाइएको आशिष अनि हामीहरूको जीवनमा परमेश्वरले गर्नुभएका आश्चर्यका कामहरूको सम्झना गरौँ, ती याद गरौँ, मनन गरौँ अनि परमेश्वरलाई धन्यवाद चढाउँ। हामीहरूले भन्दा अझ बढी कठिन समय बिताइरहेका मानिसहरूलाई हेरौँ, तिनीहरूलाई सम्झौँ, तिनीहरूको लागि पनि प्रार्थना गरौँ। हामीहरू परमेश्वरका सर्वश्रेष्ठ सन्तानहरू हौँ भन्ने कुराको घोषणा गरौँ अनि यस घोषणाप्रति पूर्ण रूपमा विश्वास राखौँ। घोर अन्धकारले भरिएको गल्छी वा घाटी हामीहरूले पार गर्नेछौँ। ज्वालामुखीका जस्ता रापिला अवस्थाहरूलाई हामीहरूले पार गर्नेछौँ। हामीहरूको अगाडि प्रशस्त आशिष अनि समृद्धिका दिनहरू अवश्य पनि निश्चय नै छन्। परमेश्वरले हामीहरूलाई प्रशस्त आशिष दिनुभएको होस्।